होला। हाम्रो अरुणले मेहनत गर्दैछ, भण्डारीले खाँदैछ। टक्क चाहिँ यो खालको बनाएर खाएपछि चाहिँ अरू जे भयो नि मलाई चाहिँ माछा मासुमा अलि बल कम के।
इन्जिन गइसकेछ नि यार यहाँ अनुसार। अनि यसो हेर्दा मान्छे त यता छट्टु छट्टु टाइपको छ कि।
आज चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दा हामी जाँदैछौँ बुफे। हामीसँग काम गर्ने एकजना कोरियन आजसी हुन् तर यङ भनिदियो भने खुसी हुन्छ बुढा, दाइ भनिदियो भने आजसी भन्यो भने रिसाउँछन्।
आजसी भन्यो भने रिस उठाउँछ।
यति धेरै ल्याङल्याङ गरेको सँगै खाम सँगै खाम भनेर। अनि आज हामी जाँदैछौँ थेसोमा रहेको एउटा बुफेमा। चिसो जात्रै चिसो छ, ओहो बसिसक्नु छैन, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ बनाउने खालको चिसो छ। सबैजना न्यानो भएर बस्नु होला। जाउँ न यार,
त्यो तपाईँ घर जाँदा यार कटक्क मन खाएर हैरान छ यार।
कहाँ म घर जान ला त नि भन्नुहुन्न कि। त्यसो छ मेरो साथी, हामी दुईजना चाहिँ सँगै काममा लागेको। लाउनु दियो समाउनु, टोपी लाउनु पऱ्यो, खोलिहालेँ फेरि लाउनु पऱ्यो। यसो केही भन्दै गर्नु नि त क्यामेरामा।
के भन्नु यार, बोल्नै हुन्न।
मलाई पनि जाँगर त खासै चलेको छैन आज बोल्न। हाई ए अँ कति खुसी भएको यिनीहरू नदेखे, अब भल्गर भइसक्यो। यसरी बोलाउँछन् साथीहरूले, हेलो कि हेलो गर्दा त सुन्दैनस् भने जस्तो गरे। ए खेलेर आएको रहेछ कि यिनीहरू?
स्कुल हो रे।
ए स्कुल छुट्टी भयो अनि स्कुल ड्रेसै लगाएको छैन त यिनीहरू त। ए स्कुल छुट्टी भयो ल हेर, आज के दिन रहेछ यिनीहरूको, कपडा ड्रेस नलाउने दिन रहेछ क्यारे। ओहो कस्तो राम्रो स्कुल त, फुटबल ग्राउन्ड नै रहेछ। ल ल ल ठिक छ, तर अलि अनुशासन अलि कम रहेछ है। स्कुलको ड्रेसै नलाउँदो रहेछ यिनीहरूले, जान्दो रहन्छ। भण्डारीको मैले तारिफ गर्दै हिँडेको थिएँ नि त,
के तारिफ भयो मेरो त्यो
खतरा तारिफ क्यामेरा भिडियोमा हेर अहिले यस्तो दामी तारिफ गर्दै हिँडेको थिएँ मैले। दाइ नमस्कार,
नमस्कार, के छ? ह्याप्पी लोसार।
ह्याप्पी लोसार। किरण दाइ बिग सपोर्टर हाम्रो, एभ्री भ्लगमा कमेन्ट हान्नुहुन्छ, एभ्री भ्लग हेर्नुहुन्छ, यस्तो दामी गर्नुहुन्छ दाइले, जस खुसी लाग्छ।
प्रत्येक उसमा कमेन्ट मानन्द छैन।
एकजना रियल भ्युवर्स कोही हुनुहुन्छ भने किरण दाइ हुनुहुन्छ हाम्रो कम्पनीमा, अरूले त हेर्दैन नि, यी तोरी यिनी तोरीहरू।
हाम्रो कम्पनी। मैले हेर्छु तिम्रो प्रायः कम्पनीमा गएको सबै हेरेको।
हेर्नु दाइ हेर्नु, म बिस्तारै ठुलो भल्गर बन्छु। यो नाइट ड्युटीले गर्दा घाम ताप्नै पाएको थिइनँ कि आज चाहिँ मिठो घाम तापियो। कुन गाडी दाइ? ए बल्ल आयो। उहाँ नै हो हाम्रो चाहिँ, हामीसँग जाने साथी चाहिँ। अनि अब हामी जान्छौँ, अनि गएर खान्छौँ, के खान्छौँ मजासँग तपाईँहरूलाई देखाउँछौँ। कृपया भिडियोमा उपस्थित भइरहनु होला, जोडिरहनु होला।
लाइक गरिदिनु होला
लाइक कमेन्ट चाहिँ हाम्रो दाइले जस्तो गरिदिनु होला। होइन 2 घन्टादेखि 3 घन्टा भयो, अझै ठाउँ भेटेन भनेपछि
होला जस्तो छ।
आज खुवाउँदैन।
मैले अघि नै उहाँ
ए अझै खोजिराख्नु दुईजना, दुईपट्टि चारपट्टि लागेर। हे आजै खोजी भ्याउनुहुन्छ तपाईँहरूले? मैले त खोज्न भ्याउनुहुन्छ होला जस्तो लागेन आजै। जति डुलाएर भयो नि यसो हेरेर चाहिँ मिठै होला खालको ठाउँ लिएर आयो साथीहरूले। तर यार ठाउँ त आमा कस्तो बवाल। ए यार ल ठिक छ यार, ठाउँ चाहिँ बवाल लाग्यो। ल यति भएपछि जे होस् अब खाइन्छ हामीले मजासँग। के के छ यहाँ है। यो 23,000 तिरेसी चाहिँ के हुँदो रहेछ भने यहाँ आएर चाहिँ 23,000 होइन 21,000 तिरेसी चाहिँ यहाँ आएर चट्ट यो मासुको आइटमहरू जुन यो छ नि, यो चाहिँ जति खाए नि पायो क्या तपाईँको। 6 बजेसम्म भन्दो रहेछ, अहिले कति बजे ठ्याक्क? ए 4-2 घन्टामा त तपाईँले खान सक्ने जति खायो भयो क्या। खासमा यो चाहिँ किन राखेको भन्दा यो चाहिँ धुवाँ फाल्नलाई हो गाइस, जुन यो आइरहेछ होइन, यो धुवालाई चाहिँ नेपालमा यस्तो छ कि छैन होला? सधैँ ए हो, मैले चाहिँ देखाएको थिइनँ अघि, त्यही भएर हो। मूल थरम कतै ए 이거 불이 나오면 안 되는데 그래서 예 저기 있습니다. ल यो चाहिँ रिजर्भ भइसकेको रहेछ। अब आमामा पुरै रिजर्भ हुँदो रहेछ क्या। ल हेर यो पनि रिजर्भ छ है। यति धेरै चल्दो रहेछ कि दाइ, टोटल्ली सिट रिजर्भ छ क्या यो।
हो ए अँ।
हेर्नु पर्यो है के को कसो कसो रहेछ। यो एउटा खाली रहेछ, यो पनि रिजर्भ, यो पनि रिजर्भ। आमामामामामाम के हो र यहाँ यो दुई खाली त छ, छनलाई नभए खाली नै नभए भन्ने त होइन, तर यो टोटल्ली रिजर्भै हुँदो रहेछ क्या। त्यो ठाउँ पनि त्यस्तै अनि चिज पनि मिठो नै रहेछ। त्यो भएपछि अब गइहाल्छ चिज त, कति जान्छ जान्छ। खानपान कार्यक्रम भइरहेछ होला। हाम्रो अरुणले मेहनत गर्दैछ, भण्डारीले खाँदैछ। ल एउटा बनाएर खानु, क्वाप मुखा नुन पाएपछि मजा आयो
झ्याउ के झ्याउ नुन हालेर यो
हो। त्यसो गरेर चाहिँ नुनको कमी गुलियो हुन्छ क्या यहाँ, त्यही भएर
अलि नुनको कमी हुन्छ यसो गर्ने पोको पार्ने यसरी
पोको पार्ने हो, यसरी पोको पार्ने।
यहाँ यसो गर्ने क्वाप आ गर्ने
ठुला हो। अब नबोल्ने, अब खाने मात्रै। टक्क चाहिँ यो खालको बनाएर खाएपछि चाहिँ स्वाद आउँदो रहेछ गाइज। डढ्यो चाहिँ डढिसक्यो नवरी, लास्टै धेरै खायो। मासु चाहिँ हाल्नु बिर्सेछ क्या फेरि, मेन भनेको त मासु हो नि त। कोही बेला लसुन
बुढाले अब फेरि हान्छ गर्दा के कुरा गर्ने।
यो उमेरमा यतिको पचाएन भने त अनि बर्बाद भइहाल्यो नि होइन गाइज।
इन्जिन गइसकेछ नि यार यहाँ अनुसार।
अहिले इन्जिन गएर त के गर्नु र? ए म हालिदिन्छु नि। के छ भनेर कस्तो मजा आयो अरू
हजुर एकदम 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 यहाँ एकचोटि आएर अनुभव गर्नुपर्ने ठाउँ रहेछ।
अरू जे भयो नि मलाई चाहिँ माछा मासुमा अलि बल कम के, म चाहिँ सकेसम्म सागपाततिरै। अब बुफेमा मासु खाने आउने ठाउँ है, म चाहिँ यसरी
साग खाने।
साग खाने हरियो परियो भनेपछि म हुर्के। हिजो पनि देख्नु भयो होला नि तपाईँले।
हिजो देखियो नि, हिजो त
यदि साग भनेपछि त म मेरो किचनमा अरू केही नभए साग चाहिँ होस् भन्ने लाग्छ क्या।
म अस्ति मार्केटदेखि लगेर गएको, टक्क पकाएपछि म बोलाइहाल्छु है हजुरलाई।
ल मसिनो काटेर खुर्सानी अनि लसुन चटचट काटेर च्याप्प त्यसलाई होइन,
ओके हस् हस् हस्
साँच्चै भनेको साग चाहिँ अति मनपर्छ मलाई।
हस् ल च्याप्प खान पर्छ
यो सबै भ्याइदिन्छु म। ए
त, हामी पनि खाऊँ न त होइन।
21,000 तिरेर अनि मासु मैले यति हो खा, साग खाएर पनि उठाउनु पऱ्यो नि त। भन्दाखेरि 21,000 तिरे यहाँ एकजनालाई, अनि मैले मासु उ त्यसरी खाएन, मैले यति दोडा हो, अनि यो खाएर पनि उठाउनु पऱ्यो नि त होइन।
हजुर सागपात झन् महँगो छ यहाँ होइन, मासुभन्दा।
ए हो हो होइन दाइ, यो चौटा मुखमा अटाउँछ। अँ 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 बाघको ए स्वाल्यात्तै बनाएर यार बनाउनु नि बुढाले। तपाईँलाई मलाई सुरुमा भेट्दाखेरि कस्तो लागेर तपाईँलाई?
सुरुमा भेट्दा चाहिँ कस्तो लाग्यो भन्दा होइन, फाटेफुट्टे टाँठो टाँठो बोल्ने, अब मान्छे पनि हल्का अब अनिदो भएर आउनुभएको होला, गाडी लागेर हो कि आँखा रातो रातो देखेँ।
अँ अँ अँ
अनि यसो हेर्दा मान्छे त यता छट्टु छट्टु टाइपको छ कि, मान्छे अलि अनौठी खालको लागेको रहेछ। तर सोचे भन्दा चाहिँ 100% उल्टो रहेछ क्या।
अँ
मैले अलिक
ए भनेपछि हामी त्यो के अरे उता काम खोज्ने बेलामा छङ्जु मुगुक दुनियाँ डुल्दै गर्दाखेरि यसो यो मान्छेलाई हेर्दा यो मान्छे गतिलो।
ए बल्ल होइन, त्यहाँसम्म भन्दा पनि सुरुमा आएको दिन चाहिँ झट्ट हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो मलाई।
ए आएको दिन त अघिल्लो दिन 4 बजे सुतेर 6 बजे उठेर अनि आएको।
बस पार्कमा आएर एक घन्टा सुतेर अनि टर्मिनलमा एक घन्टा सुतेर अनि त्यस पछाडि अनि आएको। त्यो दिन त अब अघिल्लो दिन सुतेकै थिएन क्या। अब कम्पनी छोड्ने भनिसकेपछि चाहिँ अब केटाहरू अब त्यस्तो मिल्ने केटाहरू नि त, अति नै बवाल केटाहरू, अनि त्यत्तिकै गेट टुगेदर गरेर बसिरहेको थियो। 3-4 बजीसम्म नै सुतिनँ, अनि 2 घन्टा सुतेर अलार्म राखेर सुतेर अनि भोलिपल्ट फेरि भोटै आउँछ, अनि भोलिपल्ट जुरुक्क उठेर त्यो के के सामान छ सुर्के सुर्के प्याक गरेर हिँडेको।
हजुर।
भनेपछि सुरुको इम्प्रेसन चाहिँ त्यस्तो थियो।
अँ।
ठिक छ, अब पाइयो।
2025लाई यस्तै यस्तै गर्दै बिदाई गर्ने विचार गरियो। अब जे छ सबै कुराहरू यही भिडियो मार्फत तपाईँहरूले देखिहाल्नु भएको छ। अब हाम्रो भाइको लगाव यो सबै कुराहरूप्रति अब तपाईँहरूले मान सम्मान दिनु होला। हामी नेपालका सामान्य मान्छे सामान्य तरिकाले सपोर्ट हुन्छौँ होइन।
हो, के रहेछ भने यति धेरै बिजी हुँदो रहेछ, यति धेरै मिठो पनि पाइँदो रहेछ, त्यही भएर नि होला। जे होस् मजा आयो सबैजनासँग, बिल पनि तिरियो। ए खमसामनिदा तोल्केयो, ए यस्तो नि बिजी फापो सब हुँदो रहेछ। मजा आयो सबैजनालाई। को के अरे अङ्ग्रेजी नयाँ वर्षको धेरै धेरै शुभकामना। के मजा आयो नि त?
मजा आयो, लास्टै मजा आयो।
लास्टै मजा आयो। न्यु इयर सबैजनालाई अङ्ग्रेजी नयाँ वर्षको शुभकामना। जहाँ जो जहाँ हुनुहुन्छ म स्वस्थ मस्त व्यस्त रहनु होला, रमाइलो गर्नु होला। यो ठाउँ एकदमै मन पर्यो, नेक्स्ट टाइम पनि आउँछौँ हामी भन्दै लगभग लगभग आजलाई हामीले माझीमा गर्नुपर्छ, अन्त्य गर्नुपर्छ। मजासँग खाइयो, अन्तिम गर्नुपर्छ, मजासँग खाइयो। अब लगभग एकदम डेली भ्लगहरू आउँछ गाइस, सबैजनाले चाहिँ भिडियोहरू हेरिदिनु होला, तपाईँको प्रतिक्रियाहरू राखिदिनु होला है। भन्दै आजलाई यति गरेँ। Bye bye guys.